ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि स्वस्थानी व्रत कथा श्रवण गराउँदै जाँदाखेरिमा आज 15औं अध्यायमा हामी पुगेका छौँ र म 15औं अध्याय यहाँहरूलाई श्रवण गराउनेछु। आउनुहोस्, त्यहाँभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्रपुष्पाञ्जली श्रवण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर त्यो मन्त्र पुष्पाञ्जली पुस्तकमा अर्पण गरेर आज हामी यो स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दै गर्दै जाँदाखेरिमा 15 अध्यायमा पुगेका छौँ। 15औं अध्यायमा पुग्दाखेरिमा कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि त्यहाँ। त्यसपछिबाट एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। त्यसपछि पार्वतीले महादेवको छेउ द्वारमा को बसेको थियो भनेर बिन्ती गरिन् र महादेवले त्यसको शिर छेदन गरी आए भनेर भने। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्योदेखि महादेवले हे पार्वती, मैले चाल पाइन, मलाई थाहा भएन र थाहा पाइन, त्यसो गरे म त्यसलाई अब जिउँदो बनाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई बोलाएर हे गणहरू हो, चारै दिशामा गई जे फेला पार्छौ त्यसको शिर छेदन गरेर ल्याऊ भनिसकेपछि गणहरूले हस्त प्रभु परमात्मा भनेर चारै दिशामा हेर्दै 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 जाँदाखेरिमा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरेर चन्द्रबाण गएर हात्तीका धिग्रामा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवको अगाडि राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। महादेवले हात्तीको टाउको मूर्तिमा जोडेर बनाइदिनु भयो। त्यस मूर्तिको गणेशको नाउँ रही पार्वतीका पुत्र रहे। त्यसपछिबाट महादेव पार्वतीसित मात्र भुली भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसारमा कसो गरी रक्षा होला, त्यस कारणले गर्दाखेरि वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हस्त भनेर कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायुरूप भई तार छिराउने प्वालबाट भित्रपछि भिक्षु रूप महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षुहरू अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। त्यसपछिबाट जगत माता पार्वतीलाई अति करुणा भई भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस्। त्यसपछि महादेवले हातमा आफ्नो भिक्षा दिनुभयो। अग्निले त्यो भिक्षालाई निकालिदिएर बाहिर आउनुभयो। महादेवले भिक्षा निकाल्नाले अग्निमा गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गए।
बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गामा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनेर गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले उत्तर केही पनि दिएनन्। ऋषिहरू क्रोधित भई श्राप दिए। ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य ओकेली आकाशमा गई षट कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षड्वक्र कुमार उत्पन्न भई गङ्गाका पुत्र भई महादेव छेउ रहे। त्यसपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश कुमार, तिमी दुई गोरु गई सुमेरु पर्वत परिक्रमा गरी जो अघि होला त्यसलाई वरदान दिउँला। यति महादेवको आज्ञा सुनि कुमारले हस् भनेर तत्काल मयूरमा उठे। सुमेरु पर्वतलाई परिक्रमा गर्न गएर कुमार गएको गणेशलाई देखि अब कसो गरौँ भनी चित्त आकुल व्याकुल गरी वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखिसकेपछि किन चिन्तित हुनुभयो भनेर सोध्यो। त्यसपछि गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनेर सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त सुनाए। अब कसो गरौँ त, त्यस्तो म कस्तो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भनेर यस्तो गणेशको वचन सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तीनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवी देवता पनि हजुर नै हो भनेर तीन फेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु पर्वत भनेका तिनै हुन्। यति गर्नाले तिमीलाई वरदान हुनेछ। यति मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव र पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवता पनि हजुर, तीन फेर परिक्रमा गरेर प्रणाम गरे। महादेव खुसी भई भने, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। तब स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनेर वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसपछि तिम्रो पुत्र कुमार आइपुग्छ। यति महादेवको आज्ञा सुनि गङ्गाले हुन्छ भनेर विधि सोधी शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमादेखि 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार गरी आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ स्तुति गरी प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। त्यसपछि गङ्गाले धन्य स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, स्कन्द कुमार तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो, इन्द्रले रजाई गरे, यो सबै वृत्तान्त बताउनुहोस् भनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रवाह नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नका अति मनसुख हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नका साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले, हे तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध प्रवाह नामक तीर्थका सिरानमा हिमालय पर्वत छन्, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यसबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न भए, तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तारकासुरले ब्रह्मालाई प्रणाम गरेर, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नाग्यो प्राणी कसैले मलाई मार्न नाग्यो प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकूँ भनी माग्यो। ब्रह्माले वरदान दिनुभयो र समेत थिए। तब त्यसपछिबाट ब्रह्मास्त्र थिए। तब ब्रह्म अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गए। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदाखेरिमा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा सेना दैत्य काटिदियौँ, नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। अब प्रभु परमात्मा तारकासुरले यसरी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका सम्पूर्ण दैत्यहरू उठेर फेरि युद्ध गर्न लागे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोध भई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरेर दुवैतर्फका कोटी कोटी सेना नाश गए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिए। देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिको छेउमा गई वृत्तान्त सुनाए। इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। यो कारणले गर्दा महादेवको शरणमा जाउँ भनी भन्दा त्यहाँदेखि देवताहरू भागेर मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा रजाई गरी परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यसपछि तारकासुरले दुःख दिइरहेका देवता राजा इन्द्र धेरै समयसम्म त्यहाँ लुकिरहे। इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लिउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिनेछन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवी देवता समेत भई महादेवको छेउमा गएर तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनेर बिन्ती गरे। इन्द्र आदि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवताहरू, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेवाला छन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाउँ, म पनि आउँला। यति महादेवको वचन सुनि इन्द्रले हस् भनेर देवी देवताहरू यक्ष गन्धर्व भूत प्रेत पिशाच दैत्यगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रदान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसा छेउ भने, हेर, मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि गणनाथ अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिरहेको पिनाक धनुको ताँदो काटिदिए। त्यो देखि इन्द्रादि देवताहरू विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्सियौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घटेची एक योजन पछि हटायो। यो देखेर कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेटेर 4 योजन पछि हटाए। त्यसपछि तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनुबाणसम्म खिची तारकासुरको घिच्रो तागी चन्द्रबाण प्रहार गरे र त्यस दिनमा सूर्य अस्ताएको रातका तारा नआउँदै यस्तो बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमा समाति लिए गिण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। हे जगदीश्वर, तपाईले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जान्थे। यसरी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्कट होस् भनेर बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवताका साथ अमरावती गई आनन्दले राज्य गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायं तारकासुर दैत्यवधो नाम पञ्चदशो। जय बोलिए श्री स्वस्थानी माताको जय हो। अब यो कथा श्रवण गरिसकेपछि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना